Hello guys, good morning. अनि डिबी सिबी परेन, अब सिबी बोकेर हिँड्नुपर्ने दिनहरू आयो। म त अब डिबी पर्छ अमेरिका जान्छु भनेर मक्ख परेर बसेको थिएँ, तर अमेरिकाले म जस्तो एउटा होनहार व्यक्ति गुमायो, जो जे कुरामा पनि पोख्त, झाडु लाउन, बढार्न, पुस्न, भाँडा माझ्न, भाँडा पुस्न, भाँडा घोप्ट्याउन सबै काममा पोख्त भएको व्यक्तिलाई अमेरिकाले चिनेन। अब नेपालले मलाई चिन्छ कि चिन्दैन भन्ने हो गाइस। अब म के गर्नु, डिबी नपरेपछि सिबी जिम्मा लाउँदै हिँड्नुपर्ने भयो अब अफिस अफिसमा गएर। उफ, मेरो मजबुरी। मैले हिजो राति 12 बजीसम्म डिबी पर्छ कि भनेर जागराम बसेर डिबीको रिजल्ट हेरेँ, तर मलाई डिबी परेन गाइस। अनि डिबी पर्नेको मुख कस्तो हुन्छ भनेर मलाई हेर्न मन लाग्यो। अनि यदि तपाईँहरूलाई डिबी परेको छ भने प्लिज कमेन्ट गर्नुहोला, किनकि म हेर्न चाहन्छु आखिर कस्तो मुख भएको मान्छेलाई डिबी पर्छ। आखिर ममा के कमी थियो जसले गर्दा मलाई डिबी पर्न सकेन गाइस। उफ, feeling so sad with thousands other. मेरो असिस्टेन्टले चाहिँ मलाई बाटो देखाइरहेको छ।
अघि हामी आएको बाटै यही हो क्या अरे, होइन?
होइन, हामी आएको बाटो उता हो। असिस्टेन्ट यस्तो छ जसलाई बाटो पनि थाहा छैन, त्यसकै लैलैमा लाएर म मालिक हिँडिरहेको छु गाइस। अनि म जस्तो मालिकलाई म चाहिँ यसको हाकिम हो, हाकिम। यसलाई चाहिँ मैले बिना तलबमा अहिले इन्टर्नसिपको लागि राखिरहेको छु, किनकि नेपालमा इन्टर्नसिपकोमा तलब दिने चलन छैन। त्यही भएर चाहिँ मैले यसलाई असिस्टेन्ट राखेको, अनि बिना पैसा, किनकि एक्सपिरियन्स नभइकन नेपालमा काम पाइँदैन, पढेर मात्रै हुँदैन। त्यही भएर प्र्याक्टिकल नलेज लिनुपर्छ। त्यही भएर इन्टर्नसिप चाहिँ सित्तैमा गर्नुपर्छ। हामी पैसा दिँदैनौँ, किनकि हामी तपाईँहरूलाई काम सिकाइरहेको छौँ। हामी तपाईँलाई दाल्छौँ, तर पनि पैसा दिँदैनौँ।
यो होइन बाटै। कसलाई सोध्ने सिटी सेन्टर त?
अब हामी सिटी सेन्टर भेटाउन सकिरहेको छैन।
त्यहाँबाट चाहिँ अगाडि।
अहिले चाहिँ हामीले लोकेसन सोधेर हामी फेरि हिँड्दैछौँ, हिँड्दैछौँ। हामी अहिले सिटी सेन्टर खोज्दैछौँ। अनि सिटी सेन्टरभित्रै हो नि त्यो?
होइन।
सिटी सेन्टरको छेउछाउमा छ अरे। सो पहिला सिटी सेन्टर खोज्नु पऱ्यो, अनि त्यसो बाटो काटेर हामी फेरि बाटो काट्नुपर्ने भयो। मलाई चाहिँ बाटो काट्न एकदम गाह्रो लाग्छ। हो, बाटो काट्नै। अब चाहिँ हामी कहिले पनि कहिल्यै नआएको बाटो हिँड्दैछौँ, किनकि यो बाटो त म पनि हेरेको छैन। अनि तर म एक्लै एक्लै हुँदा म भिडियो बनाउन सक्दिनँ, तर एकजना साथीहरू म बनाउन सक्छु, किनकि ड्याम केयर हामीलाई हान्दैन। सब म चाहिँ सिटी सेन्टर पुगेपछि मात्रै भिडियो अन गर्छु गाइस। अहिले चाहिँ बाई। सो गाइस, हामी चाहिँ अहिले बाटो नै गल्ती छ भन्दै हुनुहुन्छ यहाँनिर। सो मैले नि गुगल म्याप हेर्नु पर्थ्यो, यस्ता सुँगुरको पछि लागेर के हुन्थ्यो गाइस।
हेरेर।
अनि देशमा यस्ता निकममा काम गर्नेहरू भएपछि हाम्रो कसरी उन्नति हुन्छ? हाउ, मलाई त झ्याउ लागिसक्यो गाइस हिँड्दा हिँड्दा। अब हामी हिँडेर कहाँ पुग्छौँ हामीलाई थाहा नै छैन। सो हामी चाहिँ मन्दिरतिर आइपुगिसक्यौँ। अनि यो त अन्त लोकसेवा पढाउने इन्स्टिट्युट यस्तो भित्रभित्र भएपछि स्टुडेन्टहरूले कसरी पत्ता लगाउन सक्छ? सक्दैन, सक्दैन गाइस।
केही बिल्डिङ छ। होइन, यहाँ यता।
खै त्यो बहिनीले कहाँ भने त?
हो, यतैबाट जानु हामी बाटो काटेर।
अघि अर्को चोक जानुपर्छ त भनिरहेको थिएँ। गाइज, हामी चाहिँ कहाँ आयौँ हामीलाई थाहा नै छैन कि। हामी अहिलेसम्म कहिले नआएको बाटोमा हामी आइरहेछौँ अनि हिँडिरहेछौँ। यो सबै सब चाहिँ हामी त चोक चोक गल्ली गल्ली छिरिरहेछौँ।
यहाँबाट कहाँ
सो कता होला चोकतिर गाइज, चोकतिर भेटिँदैन। आज हाम्रो डेस्टिनेसनमा हामी कहिले पुग्नै सक्दैनौँ भने यसो ताला कसरी फेरि मेरो यस्तो छ कि असिस्टेन्ट, छि, असिस्टेन्टै भन, असिस्टेन्टलाई मैले उस गरिदिन्छु, फायर गरिदिन्छु, फायर।
त्यस्तै भयो अस्ति। पैसा हालेकै दिन खोज्दै आएर पढ्न थालिसक्नु पर्ने, पढ्न थालिसक्नु पर्ने, यहाँ मैले ल्याइदिनु परेन।
नट इन्ट्रेस्टेड. होइन गाइस, होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन।
गयो कहाँ आयौँ हामी त? फर्क्यौँ आयौँ।
सो गाइज, अब हामी फर्किनु पऱ्यो। हामी कहाँ आइपुग्यौँ हामीलाई थाहा नै भएन।
गलत बाटोबाट पछाडि।
अनि मेरो साथी छ एउटा, त्यसले चाहिँ फर्क्यौँ भन्छ। अब कस्तो यत्रो बाटो हिँडेर फर्किने रे गाइस।
अब हामी सायद पक्कै पनि काठमाडौँ महानगरपालिकातिर आयौँ।
काठमाडौँ महानगरपालिकामा,
कहाँ हो त? हो त।
काठमाडौँ महानगरपालिकाले पछि छोडेन मलाई है, जहिले पनि मलाई
हो हो हो।
होइन यार, यो त अब हामी यहाँबाट कहाँ
गोलाइ गोलाइ गोलाइरहेको छु।
झ्याउ
सो हामी यो एकदमै गल्ली चोकमा मान्छे नहुने ठाउँमा आइरहेछौँ।
City centre.
Sad. ए गाइज, हामी सिटी सेन्टर आइपुगिसकेछौँ है। अब I think भेटिन्छ होला, तर यो ठाउँलाई चाहिँ मैले अलरेडी रिजेक्ट गाइज। अनि मेरो असिस्टेन्टले भेटाएन, अनि त्यहाँबाट अझ पनि यतै हो यतै हो भन्छ, तर कता हो चाहिँ थाहा छैन क्या। अनि जेन्डल घर देखाउँदै ऊ त्यो हो कि ऊ त्यो हो कि भन्दै भनिरह।
सिटी सेन्टरबाट अगाडि
अनि त्यहाँबाट अघि चाहिँ उयो राधा कृष्ण कम्प्लेक्सलाई चाहिँ उसले चाहिँ नाइस हो कि नाइस भनिरहेको थियो अरे रहेछ। अन्त हामी अब फर्किँदैछौँ, त्यही पनि मैले क्यान्सल गरिसकेँ हामी।
सिधा अगाडि देखाइदिएको कि उता चाहिँ हो।
अब त्यही पनि त्यो टाढा भयो, अनि त्यहाँबाट म आउँदिनँ यति टाढा, मलाई दुःख हुन्छ। तपाईँहरूको वे नै डिफ्रेन्ट भयो, बस चढेर जानु भन्दै हुनुहुन्थ्यो कि त्यो आन्टी चाहिँ। अनि यहाँ चाहिँ मेरो एउटा बाँदर हुन्थ्यो त्यसले गर्दाखेरि हामी यो बाटो बेकारमा आउनु पर्यो।
ए बस चढेर चाहिँ यहीँ चाहिँ कोही
मेरो उसै त सुकेको जिउ यसको लैलैमा लाएर हिँड्दा हिँड्दा झन् सुकिसक्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ म कति धेरै दुब्लो पत्लो छु। देख्नु ल, देख्नुभयो मेरो आजको अटायर। सो आजको चाहिँ मेरो लुक, मेरो चाहिँ घामले मेरो यस्तो राम्रो फेस डढेर कालो हुन्छ भन्ने मलाई पिर लागिसक्यो कि यसको लैलैमा लाएर अनि हिँडिरहेको। अब के गर्ने, अब भेटेन, कहाँ हो थाहा छैन, अब जाने नि। यस्ताको लैलैमा लाएर हिँड्यो भने केही उँभो लाग्न सकिँदैन क्या। आफ्नो त आफ्नै घरमा छन् क्या, मलाई उँधो खसाल्ने, ऊ बचाएर हो त पनि उँधो खसाल्ने। अनि त्यहाँबाट लास्टमा त थाहा छैन अरे, लास्टमा त बाटो थाहा नभएर फर्काइदिइराख्नु भएको छ। अनि हामी लखर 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 हिँडिरहेको छ काठमाडौँको गल्ली गल्ली चोक चोक। बरु घुम्न मन लाग्यो भने भए पनि म घुम्न लिएर आइदिइहाल्थेँ नि होइन। त अब छाता ओढ्छु क्या, मेरो सुन्दरतामाथि असर पऱ्यो, त्यही भएर म छाता ओढेको। Hello guys, we are heading for Name because we didn't find the location of Nice. So it will be nice to us to go Name and get some knowledge on the recent Sewa practice. So that's all. Guys, अब हामी चाहिँ नेममा क्लास पुगेर नै आइसक्यौँ। मैले चाहिँ बेलुकाको क्लासको बेलुका क्लास स्टार्ट भएको रहेछ।
ए अँ होला। अहिले अनि लोनको अमाउन्ट अनुसार हुन्छ 49 लाख कति 70,000 कति हो, 5,000 भन्दै हुनुहुन्थ्यो।
सो बिहानको क्लास मात्रै छ अरे, अनि लाइक 7-8 हजार मात्रै परेको। सब चाहिँ अब घर जानु राम्रो यार।
ए ल ल, म दिदीलाई सोध्छु नि है।
मलाई त यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, अल्छी लाग्यो मलाई। हामी चाहिँ अहिले भद्रगोलतिर छौँ।
हजुर,
अब रत्नपार्क जानुपर्छ गाइस, गाडी चलाउँदै क्लास।
टाइलको
सो यहाँ चाहिँ पर पिस 99। यो पनि छ, यो पनि 99 हो। सो यहाँ चाहिँ समिजहरू पनि छ 99, 99मा। यो के हो? 99मा 2 पिस, तर हाफमा मात्रै रहेछ। यो कस्तो राम्रो। यहाँ हेर्न, 99मा 2, दुईवटा। कस्तो राम्रो छ यो त, हेर्न है। वाइप्सहरू पनि छ। यहाँ त 99मा 2 पिस यो पनि। अरू के के छ हामी हेरौँ। साबुनहरू पनि छ यहाँनिर, साबुनहरू पनि छ गाइस यहाँनिर। सो जग छ, सो टोइलेट ब्रस, टिफिन पनि रहेछ यार, टिफिन बटन रहेछ 99मा। सो यो चाहिँ 99को 4 पिस। जगहरू पनि छ, जगहरू पनि 99को 1 पिस। कपहरू पनि छ 99को 1 पिस। कति रुपियाँ?
99।
दुईवटा सस्तो रहेछ है, तर फुट्छ होला। सो 99को यो चाहिँ 2 पिस कि लेखा मात्रै हो।
होइन, यो पनि हो नि।
यो जस्तो राम्रो।
यो चाहिँ वान पिस।
ठिकै हो नि, सस्तो हो यार है, 100को वान पिस। यहाँनिर 100को वान पिस। यहाँनिर बट्टाहरू छ 99मा, 99। जग पनि छ। यो कपको चाहिँ कसरी कचौराको चाहिँ?
99।
यसको पनि 99। Let's go to bottle. हेर्न है, कस्तो राम्रो है। आमा कस्तो गह्रौँको छ यार। सोध अनु, यो कति रुपियाँ यसको?
150।
हो, 150।
ग्लास बोतलमा निकाल्नु
ए फुट्छ होला होइन, कि नफुट्ने होला? नुन मसालाको भाँडो पनि छ 150मा। मलाई यो जग चाहिँ राम्रो। हेलो गाइस, अहिले चाहिँ हामी बसन्तपुरतिर हिँडिरहेको छौँ।
उपाय छैन।
हामी घर गएनौँ अनि हामी फेरि बसन्तपुर एरियातिर आयौँ। सो you can so एकदम राम्रो छ बसन्तपुर घुम्नको लागि। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, राम्रो ठाउँ घुम्न चाहनुहुन्छ, प्लिज यहाँ बसन्तपुर आउनु। बसन्तपुरमा एउटा के अरे त्यो भाइ थियो इन्टरभ्यू लिने, मेरो लियो मैले। सो अब हामी चाहिँ धेरै भिडियो बनाउँदैनौँ किनकि यहाँ धेरै नै मान्छेहरू हुनुहुन्छ। फेरि यहाँ मेरो घर छेउको मान्छेले लाज लागिसक्यो। त्यहाँबाट हामी चाहिँ खासै धेरै भ्लग बनाउँदैनौँ, थोरै मात्रै बनाउँछौँ। सो अहिले भने
होइन।
मुख देखाएको त 60 रुपियाँ तिरेपछि तपाईँहरू यो दलबार
छ क्या बेत। सिकार गरेर ल्याएर के
आउनु, म तपाईँहरूलाई ठुलो घन्टी देखाउँछु।
त तेरो नाटक। मोबाइलले जस्तो निकालिन्छ त्यस्तै निस्किन्छ है, मैले केही गरेको छैन। तेरो मोबाइलले जस्तो निकालेको त्यस्तै छ। ल ल, अहिले मार्छ न अनि।
फाइनली बसिरहेछ। अनि सी is my sister. तर म धेरै राम्री छु, पत्याउँदैन क्या यो मेरो सिस्टर हो भनेर। सो अब तपाईँहरूलाई म के देखाऊँ, मेरो पछाडि चाहिँ यस्तो छ, यहाँनिर सबै मान्छे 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 हुनुहुन्छ। सो त्यहाँ परेवाहरू पनि छन्। सो अब एकछिन हामी यहाँ बस्छौँ। वाउ, यहाँ हेर्नु परेवाहरू उड्यो, तर गइहाल्यो। म यता फर्क्यो कि उड्छ कि यता फर्किँदा उड वा परेवाहरू उडिरहेछ। लाइक यहाँ शीतल छ, यहाँ मेरो अगाडि पिपलको रुख छ, त्यही भएर पनि यहाँ एकदम शीतल छ। अनि यहाँ बस्नलाई चाहिँ वर्थ it छ गाइज। अनि तपाईँहरूलाई यदि काठमाडौँ एरियामा एकदम पिसफुल ठाउँ चाहिएको छ भने चाहिँ हजुर बसन्तपुर आउन सक्नुहुन्छ। मान्छेहरू चाहिँ धेरै धेरै हुन्छ, तर पनि मान्छेहरू चाहिँ धेरै हुन्छ, तर पनि बस्ने ठाउँ टन्नै छ। अनि हजुरहरू चाहिँ आफ्नो बस्न सक्नुहुन्छ पिसफुल्ली। सो एकचोटि आउनु होला गाइस, यहाँ धेरै एकदमै राम्रो छ कल्चरल हिसाबले पनि, अनि पिसफुल छ। यहाँ मन्दिरहरू छ धेरै नै। सो प्लिज एकचोटि हजुरहरू यो ठाउँ भिजिट गर्नु होला। अनु यहाँ हेर्दै त्यहाँनिर कतिजना छ भिडियो लिएर। सो यतापट्टि चाहिँ घाम परेर मेरो भिडियो खासै राम्रो आएन, सो यतापट्टि चाहिँ राम्रो आइरहेको छ। म राम्री छु नि त। सो अब हामी एकछिन यहाँ बस्छौँ, अनि अहिले फेरि हामी कहाँ जान्छौँ म तपाईँहरूलाई देखाउँछु। अहिले भने बाई बाई। सो हेर्नु गाइस, पछाडि कति धेरै राम्रो राम्रो भ्युजहरू छ, भ्युज। तपाईँहरू आएर एकचोटि घुम्नु होला यो ठाउँ।
म हाँस्दा त कति राम्रो देखेको छु। मेरो सेल्फ अब्सेस्ड, मेरो भिडियो हेर्नु पनि म कति सेल्फ अब्सेस्ड छु भनेर थाहा छ, किनकि म जहिले पनि म राम्री छु भनेर, किनकि म राम्री छु नि त होइन। ब्युटी कम्स फ्रम हार्ट नि त। अनि म इनर पनि आउटर पनि राम्रै हुन्छु। परेवालाई चाहिँ मलाई उडाउन मन लाग्दैन, किनभने उनीहरू तर्सिन्छ, त्यही भएर खान दिनुपर्छ। फेरि तपाईँहरू यस्तो खाइरहेको परेवा उडाउनलाई इच्छुक मनपर्छ भने प्लिज आजबाट त्यस्तो नगर्नु होला, किनभने उनीहरू डराउँछ अनि खाइरहेको बेला डिस्टर्ब गर्नु हुँदैन। तपाईँहरूलाई जति अप्ठ्यारो हुन्छ उनीहरूलाई पनि त्यति नै अप्ठ्यारो हुन्छ गाइस। मरेपछि स्वर्ग देखिँदैन हजुर, यहाँ आउनुभयो भने स्वर्ग देख्न सक्नुहुन्छ। स्वर्ग देख्न मर्नु पर्दैन गाइस। गाइस यो चाहिँ इन्ट्रान्स हो। यहाँभित्रबाट चाहिँ तपाईँहरू त्यो दरबार, त्यहाँभित्र दरबार छ, त्यो दरबार जान सक्नुहुन्छ। अनि त्यो दरबार चाहिँ एकदमै राम्रो छ।
यो फुलको घर हाम्रो, यो फुलको रुख हाम्रो घरमा।
फोटो खिच्न गएको गाइस, अनि मेरो फोटो बाँदर जस्तो उसै त राम्री, झनै राम्री निकालिदिए दिदीले, त्यही भएर धेरै भयो फोटो। अनि म फेरि बस्न नै जान्छु गाइस।
जाँदैछु के अरे उसमा जनकल्याण जाँदैछु।
अब हामी चाहिँ बसन्तपुरबाट छोडेर, बसन्तपुरलाई यहीँ छोडेर आफ्नो गन्तव्यतर्फ हिँड्दैछौँ। सब मलाई
पछि भाइरल भयो भने त फेरि के गर्नु?
तँलाई त म केही पनि मेरो केही अपेक्षा नराख्नु भनेको त्यो चाहिँ मैले थाहा पाइसकेँ।
मलाई 1 मिनट, मलाई 1 मिनट सपिङ च्यालेन्ज गर ल।
I'm so sorry. No.
अनि मैले टम्म कति लिन्छु होला नि फेरि।
एकदमै राम्रो छ मेरो पछाडि हेर्नुहोस् गाइस।
अब मलाई 1 मिनट सपिङ च्यालेन्ज गरेछ भने त फेरि म त लिन्छु होला त।
सरी, तँलाई म गराउँदै गराउँदैन, बरु म मेरो कालुलाई गराउँछु,
मलाई र इस्मुलाई चाहिँ म गराउँ।
म मेरो कालुलाई गराउँछु नि सही त।
इस्मुरेले त, इस्मेराले त झन्
My Kalu is my love, मेरो सानो बेबी। मेरो कालुको लागि म जे पनि गर्न सक्छु, तिमीहरू सिङ्गुरीहरूको लागि नो। सो गाइज अब हामी चाहिँ बसन्तपुरबाट हिँड्दैछौँ। पछाडि चाहिँ यहाँनिर चाहिँ आज के प्रोग्राम रहेछ, हिजो हो कि कहिले हो। सो यहाँ चाहिँ एकदम शीतल रहेछ, यहाँ चाहिँ टेन्ट छ, त्यही भएर हामी चाहिँ टेन्टमा हिँड्दैछौँ। यति भिडियो बनाउन पनि गट्स चाहिन्छ, जोसुकैमा हुँदैन। जुन कुरा ममा छ यसमा छैन, अनि कसैमा पनि छैन। अनि मलाई हेरेर बाउलाई भन्नेहरूलाई मलाई पालै छैन, किनकि कौन है ये लोग, ये लोग क्या कौन है, ये लोग हमारे मरने पे शोक मनाने नहीं आएंगे। सो तुम अपनी करो, खुद की सुनो और जो मन है वो करो। तुम राजकुमारी हो, राजकुमारी। पागल यहाँ।
सोचेको।
अब चाहिँ म यहाँनिर ट्याक्क तपाईँहरूलाई 500 सप देखाइदिन्छु है त गाइस। 500 सप चाहिँ यहाँनिर 500 सप छ। को यो साइडमा चाहिँ तपाईँहरूले सबै 500 वाला सेल पाउनुहुन्छ। यो के भन्छ विशाल बजारको ठ्याक्क अपोजिट साइडमा चाहिँ यहाँनिर चाहिँ ठ्याक्क तपाईँहरूले 500 सप भेट्नुहुन्छ। अनि यहाँबाट टुई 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 हिँड्नुभयो भने चाहिँ हजुरले चाहिँ 500 सपहरू भेटाउनुहुन्छ टन्नै। सो यहाँ सुन पसलहरू पनि छ, पोते पसलहरू पनि छ यहाँनिर। नभए चाहिँ यहाँनिर यो साइडमा चाहिँ एकदम धेरै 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 क्यापहरू पाइन्छ। इधर हम फिर घूम फिर के वही बसंतपुर पे आके खड़े हो गए हैं। सो आप देख सकते हैं हम कितने बड़े मूर्ख हैं। अब हम फिर जाके उधर बैठेंगे। अब मैं हिंदी में अब इंडिया की जैसे एक्टिंग करती हूँ, इसीलिए अनि वो लोग सोचेंगे कि ये इंडिया से आई है और ब्लॉग बना रही है, नहीं तो मुझे पागल सोचते हैं लोग। एंड अब ये ऑन इसके पास तो मैं नहीं जाऊंगी क्योंकि ये बहुत ही इरिटेट करती है मुझे। सब चाहिँ आजलाई चाहिँ यति नै भ्लग बनाएँ, म घरमा गएर बनाउँछु, किनभने मैले थाहा पाइसकेँ कि मान्छेहरूले मलाई पागल भन्छ।